यतिखेर हाम्रो बीचमा धादिङ जिल्लाका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डे हुन्छ। राजेन्द्र पाण्डेजी,
हजुर हजुर नमस्कार,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ धादिङको अवस्था, सडकको अवस्था के छ, झरीले कहाँ कहाँ असर पारेको छ?
हिजोदेखिको यो झरीले धादिङ जिल्लाको धेरै ठाउँमा चाहिँ असर गरेको छ। हिजो बिहानदेखि यो हाम्रो पृथ्वी लोकमार्गको महादेव बेसी, त्यो सुरुङ मार्ग नजिक, यता बेनीघाट रोराङ धेरै ठाउँमा चाहिँ पहिरो जाने, अलिअलि बाटो खोल्ने त्यो ढङ्गले समस्या परिरहेको अवस्था छ। अहिले बिहान यो काठमाडौँ र धादिङ जोड्ने ठाउँमा पहिरो गएर माइक्रो बसहरू पुरिएको भन्ने ढङ्गको समाचार आएको छ। त्यहाँ के गति मानवीय क्षति भएको छ कि छैन भन्ने कुरो हामी लिइरहेछौँ। अहिले चाहिँ सबै बाटो जोखिमपूर्ण अवस्था छ। हामी हिजो काठमाडौँको सिडिओ साहबलाई मैले बेलुकी फोन गरेर गाडीहरू चाहिँ काठमाडौँबाट नछुटाउने व्यवस्थापन गर्नु पर्यो भनेर चाहिँ केही चाहिँ रोकिएको छ। फेरि हामीले भन्दा भन्दै पनि यो जनताहरू त्यसै किसिमको अवस्था पहिचान नगरिकन त्यो जबरजस्ती गाडी हिँड्दै पनि समस्याहरू परिरहेको अवस्था छन्।
त्यसो भए गाडीहरू चाहिँ चल्न सक्ने अवस्था छैन होइन सडकमा?
असाध्यै कठिन जोखिम अवस्था छ। यो बेलामा चाहिँ यात्रा नगर्दा राम्रो हुन्छ भनेर हामीले चाहिँ सूचनाहरू जारी गरिरहेका छौँ।
अब मुख्य सडकको अवस्था भयो होइन, अब जिल्ला जोड्ने सडकहरूको अवस्था के छ, गाउँको अवस्था के छ? किन तपाईँ त धादिङमा बसेर राम्रो काम गरिराख्नु भएको छ सिडिओ साहब, धादिङ जिल्लाभरिको अवस्था चाहिँ के छ?
जिल्ला त्यही त मैले भने, अब मुख्य सडकको बाटो त्यो भयो भने अब धादिङ जिल्ला हजुरलाई थाहा छँदैछ, पहाड पहाड भएको अलि जोखिम माथि उत्तरी क्षेत्र हाम्रो रुई भ्याली, खनियावास, गङ्गा जमुनातिर पहिरोहरू जाने अवस्थाहरू छन्। अहिले त्यस्तो केही जानकारी आएको छैन। यो बर्खामा खासै त्यस्तो क्षति भएको पनि भएन। अब हिजोको आजको पानीले चाहिँ के कसो असर भइरहेछ भन्ने विषय चाहिँ जानकारी आउने बाँकी छ। तर सबै जोखिमको अवस्थाहरू चाहिँ धेरै भएको चाहिँ जिल्ला छ यो विषयले।
अब तपाईँले जिल्लामा बसेर राम्रो काम गर्नुभएको छ सिडिओ साहब राजेन्द्र पाण्डेजी, मेरो प्रश्न कहाँ दिएर भन्दाखेरि ठ्याक्कै अहिले धादिङ जिल्लाको अवस्था सडकमा चाहिँ कुरा गर्ने हो भने कुनै पनि सवारी चलाउन सक्ने अवस्थामा हुनुहुन्न तपाईँ होइन?
हजुर
कुनै पनि सवारी
हजुर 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 एकदम कन्टिन्यू सवारी सञ्चालन हुने अवस्था छैन। रोकिँदा अब अहिले उज्यालो भएको छ, अब कति ठाउँमा हामी फेरि खोल्ने गर्ने पनि लागिरहेको हुन्छौँ, तर अहिले सहज ढङ्गले यातायात हुने अवस्था चाहिँ छैन।
जनधनको क्षति भएको छैन धादिङ जिल्लामा अहिलेसम्म?
अहिलेसम्म के अरे जानकारी छैन। हिजो त्यो गजुरी 2 मा माछा मार्न के अरे ओढाएर बसेका दुईजना त्यो ओढाएर पहिरो गरेर पुरिएको भन्ने जानकारी आएको छ। हिजो राति उद्धार गर्न सकिएन। आज फेरि त्यहाँ नेपाली सेनाहरू अनि सशस्त्र प्रहरी फेरि पठाउने चलन छ। हिजो चाहिँ सम्भव भएन। त्यो बाहेकको त्यो चाहिँ अवस्था अज्ञात छ दुईजनाको विषयमा। अन्य चाहिँ मानवीय क्षति भएको चाहिँ जानकारी छैन।
अहिलेसम्म कति ठाउँमा पहिरो गएको छ धादिङमा?
अहिले चाहिँ एक किसिमको बाटो अहिले चाहिँ हामीलाई मेन कुरो चाहिँ जानकारीमा चाहिँ अन्य जिल्लाका अन्य भागको चाहिँ पहिरोको जानकारी आएको छैन। बाटोको चाहिँ 10-12 ठाउँमा चाहिँ हिजोदेखि अहिलेसम्म पहिरोहरू चाहिँ गइरहेको अवस्था छ। त्यो पहिरो जाने खोल्ने फेरि पहिरो जाने अवस्थाहरू छन्।
धादिङ जिल्लाका सबै सडक अवरुद्ध छ।
अनि सबै त्यस्तो कन्टिन्यू अवरुद्धै त होइन, तर सहज ढङ्गले चाहिँ गाडी सञ्चालन हुने अवस्था चाहिँ छैन। पहिरो जान्छ खोल्ने त्यो ढङ्गले। अझ मेन बाटोको अवस्था त्यो छ भने गाउँको दुर्गम बाटो त झन् के अरे कुरा गर्नुपर्ने अवस्था भएन। माथि उत्तरी भेगमा जाने बाटोहरू पनि बन्दै छन्। यता हाम्रो अहिले भर्खरै एउटा जानकारी आयो, फुर्की खोलाबाट धादिङ बेसी जोड्ने ठाउँ त्यहाँ रुख ढलेर बाटो अवरुद्ध छ भनेर भर्खर त्यहाँको एउटा सदस्यसँग मलाई फोन गर्नुभएको थियो। त्यस कारणले समग्र अवस्था चाहिँ अहिले बाटो चाहिँ बन्द भएको अवस्था छ।
त्यसो भए अब बाटोहरू खुलाउनको लागि तपाईँले पहल गरिराख्नु भएको छ।
हजुर
नागढुङ्गादेखि मुगलिङसम्मको सडकको अवस्था चाहिँ काली लाग्दो होला नि होइन यतिखेर त सडकमा?
अहिले चाहिँ त्यो अहिले त्यति राम्रोसँग चाहिँ यातायात सञ्चालन हुने अवस्था चाहिँ छैन।
अब गाउँमा छ नि दसैँ तिहारमा छठमा मान्छेहरू जान चाहन्छन्। अब धादिङ जिल्लाबाट उत्तरी भेगमा जाने सडकहरूको अवस्था के छ? दसैँमा राम्रो सडकमा जान पाउँछन् कि पाउँदैनन्? खाल्टाखुल्टी छ कि इलामे छ?
अब यही पानी यस्तै भइराख्यो भने त अब हामीले यही अवस्था गाह्रो भइहाल्छ। हामीले चाहिँ अलि सबै स्थानीय तहसँग समन्वय गरेर दसैँ हजुरले भने जस्तो दसैँमा मान्छेहरू चाहिँ आउँछन्, बाटो चाहिँ सफा गर्नुपर्छ भनेर चाहिँ लाग्दै हुनुहुन्थ्यो। र यो पानी थपियो, पानी नै यस्तो भइरह्यो भने त गाह्रो हुन्छ। तर पानी बन्द भयो, अब दसैँ आउन अझै 10, 12, 15 दिन जति बाँकी छ। अवस्था मौसम सुधार भयो भने बाटो राम्रोसँग जाने पाउने अवस्था हुन्छ, तर यस्तै अवस्था भयो भने चाहिँ गाह्रो हुन्छ ऋषिजी।
Thank you so much Shri साहब, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो काम गर्नुभएको छ, अगाडि बढ्नुहोस्। यस्तो बेलामा विपद व्यवस्थापन गर्न तपाईँको कुशलता प्रदर्शन भइराखेको छ। Thank you so much.
ल धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क,